सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक निकायमा विभाजन गर्ने अन्तिम तयारी गरेको छ। प्राधिकरणले अहिले गर्दै आएको नियमन, अपरेसन र एयर ट्राफिक सर्भिसेसलाई विभाजन गर्न लागि हो। विभाजनपछि प्राधिकरणलाई नियमनकारी निकायका रूपमा देशको हवाई क्षेत्रको अनुगमन, सुपरिवेक्षण र नियमित गर्ने जिम्मेवारी दिइनेछ।
र त्यसपछि हामीले एडिबीको चाहिँ सहयोगमा क्यापासिटी डेभलपमेन्ट प्रोजेक्ट नामको चाहिँ $4.2 मिलियन एउटा कन्सल्टेन्सी सर्भिस अनुसार काम गऱ्यौँ र त्यसले अब रिपोर्ट पनि बुझाइसकेको छ। त्यो बमोजिम सिभिल एभिएसन अथोरिटीलाई एउटा नियामक निकायको रूपमा मात्रै सीमित राख्ने र एयरपोर्ट अपरेसन्स र एयर ट्राफिक सर्भिसेसलाई चाहिँ छुट्याउने, छुट्टै संस्था मार्फत सञ्चालन गर्ने।
अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले एउटै निकायले नियमन, अपरेसन र एयर ट्राफिक सर्भिसेस दिँदा त्रुटि हुने हुँदा सुधार गर्न भनेको थियो। त्यसै अनुसार प्राधिकरणको जिम्मेवारीलाई विभाजन गर्ने खाका तयार भई प्राधिकरणले टुङ्गो लगाएर नागरिक उड्डयन मन्त्रालयमा अन्तिम प्रक्रियाका लागि पठाएको छ। हाल देशका विमानस्थलको सञ्चालन, एयर ट्राफिक सर्भिसेसको सञ्चालन र ती सबै सेवाको नियमन प्राधिकरणले गर्दै आएको छ। विश्वका अरू देशमा फरक फरक निकायले यी सेवा प्रदान गर्ने अभ्यास अनुरूप नेपालमा पनि परिवर्तन गर्न लागि हो।